रुखमा एउटा कलात्मक तरिकाले एउटा सुन्दर तस्बिरको रचना गरिएको छ। त्यो पनि म तपाईँलाई भिडियोमा देखाउँछु। भिडियो हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। ट्राभल विथ जितुमा जोडिनुभएका सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला म कास्की जिल्लाको कास्कीकोट भन्ने ठाउँमा आएको छु। यो पोखराबाट सराङकोट हुँदै अलिकति माथि आउनुपर्छ। मान्द्रो ढुङ्गामाथि बसेर भिडियो बनाइरहेको छु। यो ढुङ्गाको विशेषताको बारेमा भन्नुपर्दा हामीले सुनेको कुरा, राजा महाराजाको बेलामा जहाँ युद्ध हुन्थ्यो त्यो बेलामा खुकुरी तलवार बनाइसकेपछि त्यो तलवार खुकुरीको धार कति लाग्ने छ भनेर विचार गर्नको लागि यो ढुङ्गा काटिन्थ्यो। यो ढुङ्गा खुकुरी तलवारले काटेको धारहरू हामी देख्न सक्छौँ। भिडियोमा देखाउँछु। भिडियो हेरेर साथ दिनुहोला। यहाँ एउटा रुखमा एकदमै कलात्मक तरिकाले एउटा पेन्टिङ पनि बनाइएको छ। म त्यो पेन्टिङ पनि देखाउँछु। भिडियो हेरेर साथ दिनुहोला। भिडियो हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ आफ्नो अमूल्य प्रतिक्रिया दिन नभुल्नुहोला। यहाँ रुखमा एउटा कलात्मक तरिकाले एउटा सुन्दर तस्बिरको रचना गरिएको छ। त्यो पनि म तपाईँलाई भिडियोमा देखाउँछु। भिडियो हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। भिडियो हेर्नुभयो, कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईहरूको नजिक आसपासको क्षेत्रमा पनि केही यस्तो ठाउँहरू छन् जुन आम सर्वसाधारणको माझमा पुग्न सफल भएको छैन। यदि त्यस्तो छन् भने मलाई कमेन्ट्स गर्न सक्नुहुन्छ, मलाई डाइरेक्ट म्यासेज पनि गर्न सक्नुहुन्छ। म पोखरामा बस्छु, आउन सकिने ठाउँ भयो, म ट्याक्सी पनि चलाउँछु फेरि, त्यतै आउने समय मिल्यो भने त्यो ठाउँको विषयमा भिडियो बनाएर आम सर्वसाधारणको माझमा पुर्याउने मेरो प्रयत्न हुनेछ। यो भिडियोलाई पनि सरकार समक्ष, सम्बन्धित निकाय समक्ष पुर्याउनको लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ भन्ने विश्वास रहेको छ। यो ठाउँलाई हामीले संरक्षण गर्नुपर्छ, पुस्तौँ पुस्तासम्म पनि यो रहनुपर्छ, हाम्रो भावी पुस्ताहरूले पनि यसलाई देख्नुपर्छ। यो भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला। म आफ्नो भिडियो खासै सेयर नै गरिदिनुहोस् त भनेर धेरै आग्रह गरेको हुँदिनँ, तर यस्तो भिडियोलाई चाहिँ सेयर गर्न आग्रह चाहिँ गरेँ। अब चाहिँ भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको माया, उत्साहजनक प्रतिक्रियाले यो पेज धेरै साथीहरूको माझमा पुग्न सफल भएको छ। यो सबैको लागि म तपाईँहरूको सदैव ऋणी छु। हजुरहरूको हरेक पल हरेक घडी शुभ रहोस्। हस्, धन्यवाद।